नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याउने भएको छ। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले यस्तो जानकारी गराउनु भएको हो। उहाँले एनआरएनए नागरिकता सम्बन्धी छुट्टै ऐन निर्माण गर्ने र नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने व्यवस्था गरिने बताउनुभयो। परराष्ट्र मन्त्रालयको नेतृत्वमा ऐन निर्माण भइरहेको उहाँको भनाइरहेको छ।
गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिराखेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर 1।
गोर्खा सैनिकहरूले बेलायतको नागरिकता पाए पनि नेपालको वंशजको नागरिकतालाई निरन्तरता दिनुपर्ने माग राख्दै आएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले ल्याएको बजेट अर्थतन्त्र सुधारको अन्तिम किस्ता नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा Kathmandu.com आयोजना गरेको प्री मिनिटरी पोलिसी डिस्कसन र विशेष प्रकाशन सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्यादेशका मार्फतबाट कानूनहरू संशोधन गर्दा पनि सरकारले आर्थिक सुधारको अन्तिम किस्ता अध्यादेश नभएको बताइएको र बजेट पनि अर्थतन्त्र सुधारको अन्तिम किस्ता नरहेको जिकिर गर्नुभयो। उहाँले आर्थिक सुधारको अर्को चरणको रूपमा बजेट आएको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री पौडेलले सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट नभएको बताउँदै सुधारका अरू आवश्यक कदमहरू चाल्दै जाने बताउनुभयो। नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा नबढेसम्म, उत्पादन उत्पादकत्व वृद्धि नभएसम्म, देशभित्र रोजगारी सिर्जना हुने र हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने स्थिति सिर्जना नभएसम्म र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण नभएसम्म एवं नागरिकलाई सुखी जीवनको प्रत्याभूति दिन नसकेसम्म सुधारको श्रृङ्खला जारी रहने जिकिर गर्नुभयो।
यो बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ, अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालिरहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने, हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन, जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ। एकपछि अर्का सुधारका कामहरू हामी गर्दै जान्छौँ। यस अर्थमा म साथीहरूसँग आग्रह गर्न चाहन्छु, सरकारले गर्ने निर्णयहरूमा त्यसको पृष्ठभूमिमा विभिन्न क्षेत्रका अर्थजगतका विज्ञहरू, बौद्धिक व्यक्तित्वहरू र आर्थिक क्रियाकलापका विभिन्न विधामा संलग्न महानुभावहरूका अनुभवहरू, सुझावहरूलाई पनि हामीले सङ्गठित गर्ने, समेट्ने कोसिस गर्ने गरेका छौँ।
उपप्रधानमन्त्री पौडेलले बजेटसँग निजी क्षेत्रहरूले उत्साहका साथ प्रतिक्रिया दिनुभएको बताउँदै त्यसप्रति सम्मान व्यक्त गर्नुभयो। उहाँले बजेटको प्रभावकारी कार्यान्वयनमा रचनात्मक सहयोग र सुझाव दिन आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षालाई गम्भीर ढंगबाट हेरिएको बताउनु भएको छ। मंगलबार औषधि व्यवस्था विभागमा औषधिको मूल्य नीति सुझाव समितिको प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्वलाई पनि गम्भीर रूपले हेरिरहेको बताउनुभयो।
उहाँले गुणस्तरीय औषधि प्राप्त हुने परिस्थिति बनाउनका लागि निर्माण गर्न लागि परेको बताउनु भएको छ। उहाँले महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यतालाई अन्त्य गर्नेतर्फ ध्यान दिएको जिकिर गर्नुभयो। साथै उहाँले औषधिको मूल्यको बारेमा उपभोक्ता सुसूचित हुने अवस्था निर्माण गर्नको परिस्थिति निर्माण गर्न खोजिरहेको समेत जिकिर गर्नुभयो। उहाँले औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायतका क्षेत्रलाई व्यवस्थित गर्न समितिको प्रतिवेदन कोशीढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
मूलत आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्व त्यसलाई चाहिँ गम्भीर ढङ्गबाट हेरिनेछ र हामीले त्यही परिस्थिति यो गुणस्तरीय औषधि उपलब्ध हुने स्थिति बनाउनका निम्ति चाहिँ महँगो मूल्यमा औषधि किन्नु परिरहेको स्थिति छ भने त्यसलाई अन्त्य गर्नका निम्ति र औषधिको मूल्यका बारेमा उपभोक्ता सुशिक्षित हुने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ परिस्थिति बनाउन खोजिरहेका छौँ। यो औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायत यस क्षेत्रलाई व्यवस्थित गर्ने सन्दर्भमा यो औषधि मूल्य नीति सुझाव समितिले दिएको प्रतिवेदन एउटा यो क्षेत्रमा सुधारका निम्ति कोसेढुङ्गो हुने विश्वास व्यक्त गर्दै फेरि पनि यसमा जसरी मेहनत गरिदिनु भयो अनुभवी अग्रज विद्वानहरू यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उहाँले आफूहरूले सुझाव प्रस्तुत गर्दा औषधिलाई विभिन्न श्रेणीमा राखिएको समेत बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालले आन्तरिक लगानी प्रवर्धनलाई प्राथमिकता दिँदै छिमेकी मुलुक भारत र चीनसँगको आर्थिक सहयोगलाई विस्तार गर्ने योजना बनाएको बताउनु भएको छ। Friend of Silk Road Club नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साझा भविष्य सहितको समुदायको निर्माण विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू भारत र चीनसँगको सम्बन्धलाई विस्तार गर्दै उनीहरूको पुँजी, प्रविधि र अनुभवबाट लाभ लिने योजना रहेको बताउनुभयो। उहाँले दुवै छिमेकीसँग समान रूपमा सहकार्य गर्ने बताउनु भएको छ। मन्त्री भण्डारीले आफ्नो भू राजनैतिक अवस्थालाई उपयोग गर्दै भारत र चीनबाट आर्थिक रूपमा कसरी फाइदा लिन सकिन्छ भन्ने विषयमा सरकार गम्भीर रहेको समेत बताउनु भएको छ। उहाँले नेपालले आफ्नो अनुकूलतामा छिमेकी मुलुकहरूको विश्वास कमाउनु पर्ने समेत जिकिर गर्नुभयो।
सरकारको नीति कार्यक्रम, साझा न्यूनतम नीति कार्यक्रम र बजेटबाट पनि लगानी मैत्री वातावरण बनाउने कुरामा विशेष प्राथमिकतामा राखेर संरचनागत रूपमा रहेका जटिलताहरूलाई पन्छ्याएर त्यसमा थुप्रै कानुनहरू हामीले परिवर्तन गर्यौँ। त्यसैले अब हामी मूलतः आन्तरिक लगानी प्रवर्धन गर्ने कुरा पहिलो प्राथमिकता, त्यसपछि छिमेकीहरूसँग त्यहाँको पुँजी प्रविधिलाई प्रयोग गर्ने कुरामा हामी दुईटै छिमेकीसँग समान रूपमा हाम्रा सम्बन्धहरूलाई विस्तार गर्ने कुरा, त्यसको लाभ लिने कुरा छिमेकी मुलुक भारतसँग, छिमेकी मुलुक चीनसँग दुईटैका अनुभवहरू हाम्रो अनुकूलतामा मुलुकको हितमा कसरी त्यसलाई अनुकूल बनाउन सकिन्छ। आजको विद्वत समाजले, आजको यो छलफलले मूलतः हाम्रा आवश्यकतामा हामीले यी विषयहरूलाई कसरी अनुकूल बनाउन सक्छौँ, कसरी लाभ लिन सक्छौँ, कसरी छिमेकीपनसँगको सम्बन्धलाई विस्तार गर्न सक्छौँ, नेपालको भूराजनीतिलाई हामीले हाम्रो अनुकूलतामा छिमेकी मुलुकको विश्वासलाई कसरी आर्जन गर्न सक्छौँ, त्यसमा हाम्रा छलफलहरू सार्थक हुनेछन्। हाम्रा सम्बन्धहरूलाई उन्नत बनाउने कुरामा आजका प्रबुद्ध व्यक्तित्वबाट त्यो रूपबाट यो बहसलाई, यो छलफललाई, यो अन्तर्क्रियालाई एउटा परिणाममुखी बनाउँदा।
उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेटबाट पनि लगानी मैत्री वातावरण बनाउने कुरालाई विशेष प्राथमिकतामा राखेर संरचनात्मक रूपमा जटिलताहरूलाई पन्छाएर थुप्रै कानूनहरू परिवर्तन गरेको बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नागरिकता सम्बन्धी विधेयकलाई छिटो पारित गर्नुपर्ने बताउनुभयो। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। समितिमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल जारी छ। छलफलमा भाग लिँदै उपसभापति खड्काले सरकारी समितिमा ल्याएको नागरिकता सम्बन्धी विधेयकले के विषयलाई समेट्न खोजेको हो, त्यो विषय स्पष्ट पारेर छिटो पारित गर्नुपर्ने बताउनुभयो। तत्काल सेवाग्राहीले पाउनुपर्ने लाभ सरकारले दिन खोजेको लाभ समयमै पाओस् भन्नेतिर बढी जोड दिनुपर्ने बताउनु भएको छ। संवेदनशीलताको नाममा सदैव जटिलतामा नागरिकलाई पारिरहने काम गर्न नहुने बताउनुभयो।
यो ऐनसँग जोडिएर सरकारले तत्काल के के कुरा एड्रेस गर्न खोजेको कुरा प्रश्न गरिदियो हामीलाई, यसलाई पास गरौँ। योसँग छलफलमा जोडिएर आयो, नागरिकतासँग के अरे एनआरएनसँग जोडिएर आयो, गोर्खाको जोडाएर अरू कुरा जोडिएर आयो, अरू अरू जे जे कुराहरू आएको छ त्यो कुरालाई अरू ऐनले बोक्दैछन्, त्यो अरू ऐनहरू आउँदैछन्। एनआरएनको ऐन परराष्ट्र मन्त्रालय मात्रै आउँदैछ, गृहले पनि यो अरू विषयसँग जोडिएका यसलाई विस्तारित रूपमा अर्को संशोधन ल्याउँदैछ भने त्यो पनि भनिदिएर ऐनलाई के छ भन्दा यो ऐनले तत्काल एड्रेस गर्न जसले रोकिया छ, आमाले दिन नागरिकता दिन पाउने कुरा रोकिएका कारणले जे जे कुरालाई एड्रेस गर्न खोजेको हो त्यो त्यो कुरा प्रश्न गरौँ र यो ऐनलाई पास गरौँ। र अनि चाँडै नै बरु सरकारले के गरिदियो भने म मान्य सभापति मार्फत मान्य गृहमन्त्री र सिंह सरकारकै ध्यान गर्न चाहन्छु, योसँग जोडिएका विषय आज समितिमा जे जे उठेका छन् त्योसँग जोडिएका ऐनहरू अन्य ऐनहरू जे जे ल्याउने तयारीमा छ फास्ट ट्र्याकमा ल्याइदिउँ र त्यसलाई हामी चाँडो चाँडो चाहिँ लिएर जाउँ। र एनआरएनको ठुलो पङ्क्ति अब हाम्रै नेपालीहरू संसारभरि वर्षौँदेखि बस्नु भएको छ र नेपाल भूमिप्रति माया छ, देशप्रति माया छ, नेपालको माटोप्रति माया छ, तर विविध कारणले संसारमा छरेर बस्नु भएको छ। संविधानले दिएको अरू बहस त गरौँला, अब त्यो वंशको नागरिकताको कुरा पनि आउला, त्यो अरू बहस होला, संविधान संशोधन गर्दा गर्ने बहस त्यति बेला गरौँला। आज चाहिँ अहिले हामीले बनाएको संविधान जो लागू छ, अहिलेको लागू भएको संविधानले जे कुरा दिन खोजिएको छ एनआरएन नागरिकलाई त्यो दिने गरी चाँडै ऐन चाहिँ थप ऐन जुन आउँदैछ चाँडो ल्याइदिउँ भन्ने मेरो सभापति मार्फत मान्य गृहमन्त्रीलाई सरकारसँग मेरो विशेष आग्रह छ। र फेरि अन्तिममा म दोहोऱ्याएर भन्छु, यो ऐन आएको कारणले अरू विषय पनि आए त्यो स्वाभाविक हो, यसलाई अन्यथा पनि लिनु भएन। तर यो ऐनले जे जे कुरा तत्काल एड्रेस गर्न खोजेको त्यो कुरा प्रश्न गरिदिउँ हामीलाई गृहमन्त्रीले र यो ऐनलाई पास गरौँ। र सँगसँगै पास गर्ने क्रममा एनआरएन ऐन चाँडै आउँछ, अर्को ऐन चाँडै आउँछ, यो कुरा उठेको कुरा अरू अरू नागरिकताको संशोधन प्रक्रियामा आउँछ।
उपसभापति खड्काले एनआरएनएका लागि पनि नागरिकता सम्बन्धी विधेयक छिटो ल्याउन आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा सेरोगेसीको विषय कसरी सम्बोधन गर्ने भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सरकारसँग सेरोगेसी सम्बन्धी विषयलाई कसरी समाधान गर्ने भन्दै प्रश्न गर्नुभएको हो। आधुनिकताको विकाससँगै सेरोगेसीको चलन बढ्दै गइरहेको छ। विकसित मुलुकमा मात्र होइन, नेपालमा पनि सेरोगेसीको चलन बढ्दो छ। अरूको गर्भ भाडामा लिएर बच्चा जन्माउने प्रक्रियालाई सेरोगेसी भनिन्छ। सेरोगेसीलाई गर्भ भाडामा लिने प्रक्रिया पनि भनिन्छ। विश्वका चर्चित कलाकारहरूले सेरोगेसीबाट बच्चा जन्माएका थुप्रै उदाहरणहरू रहेका छन्। नेपालमा पनि सेरोगेसीको चलन बढिरहेको सन्दर्भमा प्रमुख सचेतक पाण्डेले सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले सेरोगेसी सुरु हुँदै गर्दा त अहिले नागरिकतामा समस्या सिर्जना भइरहेको समयमा सेरोगेसीको चलन बढ्दै जाँदा नागरिकतामा कसरी समेट्ने भन्दै प्रश्न गर्नुभयो। प्रमुख सचेतक पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा व्यापक छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ।
दोस्रो कुरा यहाँ कैयौँ विषयवस्तु आयो, अब त्यही लामो छलफल गरेर हामी हिजो छलफल गऱ्यौँ, मान्य गृहमन्त्रीज्यू आउनु भएको थिएन। अनि त्यसपछि छलफल गऱ्यौँ, छलफल गरेपछि मैले नै एउटा कुरा त अझै पनि बुझेको छैन हिजो छलफल भएको। एउटा ब्रिटिस गोर्खाहरूको कुरा चाहिँ संविधानमा नै अर्को व्यवस्था भएको हुनाले हामी सक्दैनौँ है भनेर गृह मन्त्रालयबाट चाहिँ जवाफ आयो। यो संविधान संशोधन नभइकन हामी यो सक्ने विषयवस्तु होइन भने क्लियर आयो। अर्को विषयवस्तु त उहाँले उठाएको त नागरिकतामा त लेखिएकै थियो, गैर आवासीय नेपाली सङ्घको त अर्को छुट्टै नागरिकता दिएकै छ। तर उहाँहरूको क्वेसन यो चाहिँ माननीय गृहमन्त्रीसँग अथवा सरकारसम्म माग गर्दछु, जब कि चाहिँ उहाँहरूले गैर आवासीय नेपाली भएको नागरिकता पाइसकेपछि त्यहाँ गर्दो कामै लागेन, यो त कागज भयो, यो के हो भन्ने प्रश्न त सरकारले जवाब दिनु पर्यो नि त। उहाँहरूले के भनिसक्नुभयो भने 72 सालमा के अरे संविधान आयो, त्यसै पर्खेर बस्यौँ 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 बल्ल बल्ल चाहिँ कानुन आयो। अब कानुन आएर नागरिकता पाउनलाई नै हामीले 80सम्म पर्खिनु पर्यो 72बाट, अनि त्यसपछि कति 6 वर्ष त त्यहीँ लाग्यो। 80मा यो नागरिकता खोल्तीमा हालेको पनि अहिले 82 भइसक्यो, कामै गर्दैन भन्ने जवाफ त सरकारले दिनु पर्यो नि त। किन काम गरेन, के हो यो, किन ढिलो भयो? यस कारणले उहाँहरूले माग गरेको यो विषयवस्तु यो त गर्न सक्ने कुरा हो नि त।
भन्ने मलाई लाग्छ। यो दुईटा कुरा यदि उहाँहरूले भनेको हिजो त्यहाँ उहाँहरूले कुरा गरेको त अब अरू धेरै धेरै विषयवस्तु आए, धेरै धेरै विषयवस्तु चाहिँ कति हो के हो, यस कारणले म त अझ मान्य सभापतिज्यूसँग हिजो पनि हामी राखेका थियौँ। अब मान्य मन्त्रीज्यू चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्यसले पाएन। उहाँहरू के के हो त माग ठोस ठोस भन्दा त एउटा माग त उहाँहरूको मैले बुझेको चाहिँ उहाँहरूको मुख्य माग भनेको के हो भने हाम्रो यो कागज खोस्टो भयो, कहीँ मालमा गयो भने यो काम लाग्दैन, सिडिओ कार्यालयमा गयो भने काम लाग्दैन, कहीँ नि काम लाग्दैन। अनि त्यसपछि यस्तो राख्न त के भयो, धन्नै 6000 हामीले लिइसक्यौँ भन्ने नै विषयवस्तु हो जस्तो लाग्छ। यो दुईटा विषयवस्तुका बारेमा हामीले अलिक ठोस गरिदिन पर्यो भन्ने लाग्छ। अब मैले अर्को पनि कुरा के गर्न चाहन्छु भने अहिले समस्या विश्वासको छ। विश्वासको म मान्य सभापतिज्यू मार्फत चाहिँ नेपाल सरकारका मान्य गृहमन्त्रीसम्म आग्रह गर्दछु, अहिले विश्वासको समस्या आयो, यो ठुलो कुरा हो। यो चाहिँ हाम्रो समितिले पनि ख्याल गरोस्, यो राज्य व्यवस्था सुशासन समिति हो, यो सरकारले पनि ख्याल गरोस्। विश्वासको समस्या आयो, नेपालमा कामै हुँदैन, नेपालमा बढ्नै हुँदैन, यहाँ हुँदै हुँदैन, यो अहिले भने पनि भने मात्रै हुन्, यो हुँदैन। यो विश्वासको समस्या छ। यो समस्याको हल त बोलेर हामीले धेरै कुराकानी गरेर त हुँदैन, हामी त देखाउनु पर्यो नि त, ल किन भएन, ल त्यहाँ यति दिनमा भयो भन्ने चाहिँ प्रमाण दिएर गर्नु पर्यो। यही कुरो चाहिँ गैर आवासीय नेपाली सङ्घको पनि विश्वासकै कुरा हो जस्तो लाग्छ। यो एकदम जोडिएको छ, यसको हल गरौँ। यो हल नगरिकन यो विषयवस्तु आउँदैन भन्ने मलाई लाग्छ। अब अर्को एउटा कुरा पनि हिजो उहाँहरूले उठाउनु भयो, ब्रिटिस गोर्खाले उहाँहरूले के कुरा उठाउनु भयो भने 21 करोड मात्रै होइन कि 42 करोड स्टर्लिङ पाउन्ड नेपालमा आउँछ। त्यो भनेको त 2 खरबको कुरा हो। 2 खरब पैसा यो देशमा आउने कुरो यो चाहिँ यो सरकारले भनिदिनु पर्यो। के हो यो कुरा? कुरा मात्रै हामी सुनेर मात्रै बस्ने हो? हामी त समितिका सदस्यहरू हौँ नि, हामी त जिम्मेवार मान्छे हौँ नि। हाम्रो अघि नै पनि यहाँ प्रश्न चाहिँ पूर्ववक्ता मान्य सदस्यले पनि यहाँ राखिसक्नुभयो, 21 करोड हामीले पाउने हो कि नपाउने हो कि सम्झौतामै चाहिँ त्यस्तो किसिमको लेखाएको छ भने नपाउने होला, के हो यो कुरा सरकारले क्लियर गरिदिनु पर्यो भनेर म राख्न चाहन्छु। यो कुरा के हो, यो पाउने हो कि नपाउने हो? उहाँहरू त भने भने हुन्छ, हाम्रो त पैसा त गएको गइ छ त भनेर, यो त ठुलो विषयवस्तु हो। यस कारणले 21 करोड त चाहिँ उहाँहरूको त रेगुलर छ, त्यति मात्रै होइन, अहिले त 42 करोडको पनि उहाँहरूले हिजो कुरा राख्नु भएको छ। म यो दुईवटा कुरा पनि राख्न चाहन्छु। अर्को एउटा विषयवस्तु अब यो गैर आवासीय नेपाली सङ्घसँग नै सम्बन्धित छ, निःशुल्क भिसा भनेर अस्ति हामीमा संसदमा चाहिँ बहस गऱ्यौँ। यतापट्टि नागरिकता पनि दिने, अर्कोपट्टि यो निःशुल्क भिसा पनि गर्ने, यो विषयवस्तुले पनि विश्वासमा एउटा कुरा, यो के हो, यो कुरा के गर्नु खोजेको सरकारले, यो क्लियर गरिदिनु पर्यो। यस कारणले मैले यो दुई तिनवटा चाहिँ क्लियर गर्ने विषयवस्तुका बारे राखेँ। अर्को अब ठ्याक्कै यहाँभित्र पस्दा त अब यो त थोरै छ। मैले नै हो मान्य गृहमन्त्रीज्यूसँग गृह मन्त्रालयमै बोलाउनु भएको थियो, मैले नागरिकता जस्तो विषयवस्तुमा के अरे चाहिँ फुल हाउसबाट होइन, यो समितिमा ल्याएर अलिक व्यापक छलफल गरौँ है, यो सरकारलाई पनि हामीलाई पनि सबैलाई हुन्छ भनेर मैले आग्रह गरेको थिएँ। मलाई त्यो एकदम सही नै हो भन्ने लाग्छ। यहाँ भइरहेको हामी झन्डै 5-7 दिन छलफल गरेको विषयवस्तुले यो चाहिँ नागरिकतासँग सम्बन्धित त धेरै विषयवस्तुहरू छन्, त्यसको चाहिँ अलिक व्यापकै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ छ। अघि नै मान्य राजेन्द्र पाण्डेले पनि यहाँ विषयवस्तु राख्नुभयो। अब धेरै समस्या आएका छन्, जम्मै हल गर्न सक्ने हो कि होइन, हल गर्न सक्ने हो भने यही संशोधनमा सक्ने हो भने त्यो बारेमा पनि हामीलाई सरकारले भनिदिनु पर्यो। अब मान्य गृहमन्त्रीज्यूले सैद्धान्तिक रूपमा राख्दा त हामीलाई के भन्नुभएको थियो भने एउटा अदालतको फैसला हो है, त्यसमा परेका समस्याहरू भनेर यहाँ आएको कारणहरू पनि त्यस्तै छ। हामीले हेर्दाखेरिमा पनि फलानाले चाहिँ अदालतमा यसो गरेको एकैचोटि गर्न खोजेको हो है, यो एउटा विषयवस्तु यो थियो। यसको साथसाथै स्वघोषणाको कुरा थियो, अरू केही प्राविधिक विषयवस्तुहरू पनि थिए। चाहिँ गृह चाहिँ सचिवले गर्ने विषयवस्तु हो कि अथवा चाहिँ अधिकृतले चाहिँ गर्ने हो कि राजपत्र अनङ्कितले, यस्ता केही विषयवस्तुहरू पनि थिए। यस्ता कुराहरूमा त हामी दफावार छलफलमै गरौँला। मैले अहिले यहाँ राख्दाखेरिमा दुईटा कुरा चाहिँ अलि चाहिँ गम्भीर ढङ्गले राख्न चाहन्छु। त्यो भनेको एउटा नागरिकता पाउने बारेमा चाहिँ अघि नै मान्यले नि भन्नुभयो, मलाई पनि के लाग्छ भने पाउनेले त खालि हो पर्ख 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 भन्ने विषयवस्तु आछ, भानुभक्तको कविता नै आउँछ बक्सियोस् झोली भनेर। यस कारणले यो कुराको हल चाहिँ यो संशोधनमा हामीले गर्नै पर्छ भन्ने लाग्छ। एउटा कति दिनमा हो, 7 दिनमा, 15 दिनमा, 1 महिनामा, कति दिनमा हो, यो चाहिँ एकदम पाउनेले त त्यो दिनसँग समस्या हल गर्नै पर्यो। यो एउटा विश्वासको महत्त्वपूर्ण विषयवस्तु हुन्छ भन्ने लाग्छ एउटा। अर्को नागरिकतामा कहिले कहिले हाम्रो एकदमै सिरै निहुरिने कुरा छ के, मान्छे चाहिँ विदेशी छ तर हाम्रो यहाँको चाहिँ जनप्रतिनिधिले सिफारिस गर्ने व्यवस्था पनि छ, 50वटा छ क्या, त्यो चाहिँ चाहिने भन्दा पनि बढी छ, तर सिफारिस गरेर आउँछ अनि उसलाई एकैचोटि आएपछि मात्रै थाहा हुन्छ र मान्छेहरू के भन्छन् त भनेर भन्दा यो सिफारिस त पैसामा किन्न सकिन्छ भन्छन् के, यो रोक्ने कसरी हो? सिफारिस पैसामा किन्न सकिन्छ भन्ने कुरा जो विश्वासको सङ्कट हो त्यसलाई रोक्ने चाहिँ कसरी हो, यसो गर्नुपर्ने हुन्छ। एउटा चाहिँ मान्य दिलेन्द्रले अहिले कुराकानी गर्नुभएको छ, कमसेकम उसको पुस्ताभित्रको चाहिँ हुनुपर्छ अथवा जग्गाको सधियारे हुनुपर्छ, के हुनुपर्छ भनेर भन्ने विषयवस्तु चाहिँ एउटा यो समस्याको हल गर्ने गरेर राखौँ। अर्को चाहिँ कारबाहीको कुरा नगर्ने हो भनेदेखि चाहिँ यो त दुइटै विषयवस्तु, नागरिकता ढिलो भएमा, दिनु पर्नेलाई नदिएमा, अरू आउने कुरो आएन। हामी मान्य वासुदेव चाहिँ यही हुनुहुन्छ, उहाँले यहाँ कुरा गर्नुभयो, गृह मन्त्रालयबाट आउनुभएको उहाँले चाहिँ यो त यहाँ मिल्छ भन्नुभयो, उहाँ चाहिँ सिडिओलाई कुरा गर्नु मिल्दैन भन्नुहुन्छ, यहीँ यो राज्य व्यवस्था समितिको बैठकमा मिल्छ भन्नुहुन्छ, उहाँले सिडिओलाई कुरा गरे गरे गर्नुहुन्छ, मिल्दैन भन्नुहुन्छ। यो के हो? यो मन्त्रालय त एउटै छ। यस कारण यो फैसला चाहिँ गृहमन्त्रीज्यू आज भए बेला यो भइदियो हुन्थ्यो। म त वासुदेव मान्यले भन्नुहुन्छ भन्ने लाग्छ, अनौठो कुरा। यहीँ ठाडै हामी यहाँ बसिरहेका छौँ, गृह मन्त्रालयको जिम्मेवार चाहिँ के अरे निमित्त सचिव भएर आएकोले भन्नुहुन्छ एकदम मिल्छ मान्यज्यू भन्नुहुन्छ, उहाँले फोन गरे गरे हुनुहुन्छ, हामी खाना खाने बेलामा पनि उहाँले गर्नुभयो यो त मिल्ने मिल्दैन भन्नुहुन्छ, एउटाले मिल्ने मिल्दैन अर्कोले मिल्छ। अनि यहीँ हामी मान्यलाई, त्यो चाहिँ राज्य व्यवस्था समितिका हामी मान्यलाई त यस्तो किसिमको छ भनेपछि यो कुरो के हो? यो के मिल्ने भए मिल्ने एउटै होला नि त, कानुन त दुईवटा तिनवटा त छैन होला। यस कारण मैले राख्न खोजेको फेरि पनि मेरो एकदम जोरदार भनाइ यसमा चाहिँ के हो भने विश्वासको सङ्कट छ। यस कारणले अब यो चाहिँ भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु पनि छ, त्यसलाई कारवाही गर्ने बारेमा, तर त्यसलाई फेरि कारवाहीमा मात्रै जोड दिने भन्दा अनागरिकले नागरिकता नपाओस् भन्ने हो नि त हाम्रो मूल विषयवस्तु अनागरिकले चाहिँ नागरिकता नपाओस् भन्ने हो। अब अहिले तत्कालै आइरहेको विश्वभरिको ट्रेन्ड हेर्दाखेरि के छ भने आएर कोही नभएपछि त मान्छेले त उहाँ अङ्गीकृत ल्याए भए पनि वंशजै ल्याए भए पनि नेपाली बोल्न जाने त यो नेपालको यो भनेर फिर्ता गरिदिने भए यो त समस्या सरकारले त गम्भीर ढङ्गले हेर्नु पर्यो नि, गरिदिने भए। अब त अन्तको चाहिँ आएपछि त अब यो त पछि पछि आउला, अहिले त आएको छैन भन्ने लाग्छ। म अन्तिममा यो दफावार छलफलमा अरू कुरा राखौँला। अन्तिममा म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने म
मान्य पूर्णबहादुर खड्कालाई यता आसनको लागि अनुरोध गरेँ।
गर्दा मेरो दिमागमा एउटा कुरा आएको छ, यो पनि सरकारले हल गरिदियो होला भन्ने लाग्छ। अहिले विज्ञानले विकास गर्दा गर्दै चाहिँ के आयो भने सेरोगेटको कुरा आयो, सेरोगेट मदर। अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अजिलो परिरहेछ, यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त। अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो। अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यस कारण यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोच्या होला यो बारेमा? म यसो नागरिकता बारेमा हेर्दा हेर्दै अरू विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो, सरकारले कसरी सोचेको छ। अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्कालै व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त। अब त नभए त अब हुँदाहुँदै के हुने हो भने पैसा धेरै हुने मान्छेले त अब कहाँ चाहिँ गर्वमा मेरो चाहिँ गरेर नि धेरै पैसा खर्च गरिदिने भन्ने पनि आयो। यो त विश्वको अहिलेको ट्रेन्ड त चाहिँ अर्को अर्कोतिर पनि गएको छ। यस कारणले म यो सेरोगेसीको बारेमा नागरिकता त चाहिँ विषयवस्तु त आइहाल्छ, यो बारेमा पनि कसरी हल गर्ने होला अथवा सरकारले के सोच्या होला, यसमा सोच्या छ कि सोच्या छैन होला, यो बारेमा पनि म अलिकति विषयवस्तु राख्न चाहन्छु। मैले यति कुरा राखेर यसलाई छिटो गर्ने अर्को बारेमा कमसेकम लिएर गएर चाहिँ लैजाउँ भनेर चाहिँ राख्न चाहन्छु। धन्यवाद।
जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पैसा कमाएकै कारण एनआरएनहरूलाई वंशजको नागरिकता दिन नहुने बताउनु भएको छ।
मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नागरिकताको समस्या धेरै जटिल रहेको बताउनुभयो। खुला सीमा भएका कारण भारतबाट मात्र नभई उत्तर दक्षिण लगायतका विभिन्न देशहरूबाट नेपालमा आउनेहरूको लर्को रहेको बताउनु भएको छ। आमा र बुबा दुवै नेपालीबाट जन्मिएको सन्तानलाई मात्रै वंशजको आधारमा नागरिकता दिनुपर्ने बताउनुभयो। पैसा कमाएका कारणले वंशजको नागरिकता पाइन्छ भन्दै प्रश्न गर्नुभएको छ। गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक अधिकार दिए पनि त्यतिले नपुगेको बताउनु भएको छ। ब्रिटिस गोर्खाको हकमा पनि दुई देशबाट वंशजको आधारमा नागरिकता लिन नमिल्ने बताउनुभयो।
बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छुट्टै हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउन हुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुने हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यही मैले यो दर्ता गरेको छु। धन्यवाद।
अध्यक्ष केसीले नेपाललाई बाहिर लखेट्ने र बाहिरका ल्याएर नागरिकता दिने कुरा राम्रो नहुने बताउनु भएको छ। बनेपा नगरपालिकाको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेले आयोजना गरेको 3 दिने विपद अनुशिक्षण तालिम तथा विपद सूचक समापन कार्यक्रम सम्पन्न भएको छ। तालिमको समापन समारोहमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिनुका साथै आगामी दिनमा थप विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्ने प्रतिबद्धता जनाइएको छ। तालिममा 14वटै वडाबाट 74 जनाको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बलका प्रशिक्षकहरूले विपद अवधिमा अपनाउनु पर्ने सावधानी र विपद सूचनाको संकलन तथा व्यवस्थापनबारे प्रशिक्षण दिएका थिए। कार्यक्रममा बोल्दै बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न शाक्यले विपद व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन आगामी वर्षमा थप बजेट विनियोजन गर्दै स्वयंसेवक तालिमको निरन्तरता दिने बताउनुभयो। आगामी दिनमा थप स्वयंसेवक तालिमहरू सञ्चालन गर्नुपर्ने सुझाव पनि दिनुभएको छ। गत असोजमा आएको बाढी र पहिरोका कारण बनेपामा मात्र 4 जनाले ज्यान गुमाएका थिए। तर त्यति ठूलो जनधनको क्षति भए पनि नेपाल सरकारद्वारा बनाइएको विपदग्रस्त पालिकाको सूचीमा बनेपा नगर समावेश गरिएको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ।